रामायणका केही श्लोकहरू भन्नुहुन्थ्यो पहिला तपाईँले, त्यस्तो केही याद छन् एक दुईवटा श्लोकहरू?
सबै कण्ठ हुन्न, यो बिचबिचमा अलिअलि आउँछ। शम्भुका मुखदेखि राज्य विशेष रामको सुनिथिन् जसै, सोधिन पार्वती सदाशिवसिंह लीलापछिका तसै। पृथ्वीमा कति बजार हुन गया, लीला त आकुल भया, कस्ता राज छोडेर उनीहरू चाहिँ वैकुण्ठ धाममा गया भने शिवजीसँग आफूले सोधेको छु त्यो श्लोक। शिवले सबै रामायण शिवलाई कण्ठ, पार्वतीलाई सुनाउने अनि त्यो गर्ने त्यो गर्छ भन्ने पनि पाइन्थ्यो भने। र नारद मुनिले ब्रह्माजीसँग सोधे त्यो रामायण। अनि त्यो बेला भने नारद मुनिबाट भनेपछि ब्रह्माजीको संवादमा हुने रामायण पहिला त्यही लेखाएको छ। अनि त्यही पछि हुँदै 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 हुँदै
त्यो एक दिन नारद सत्यलोकमा भन्ने पनि तपाईँले
त्यसैबाट हो। एक दिन आज एक दिन आज यत्रो पुगिगया लोक गरौँ हेर पनि ब्रह्मा ताई थिया पर्याचरमा खुसी गराया। अनि क्या सोध्छौ तिमी सोध भन्छौ म पनि मजी भया त्यो जसै ब्रह्माको करुणा बुझेछिले बिति गया यो जसै। हे ब्रह्मन जुन शुभाशुभ सबै सुनिरहेको छु कसो बाँकी छ सुन्ता इच्छामा यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने स्वभाव अनेक तरहका निजका मतीमा गई। साँचो बात कोही गरन्छ निन्दा पनि अर्काको धनखाना गर्ने असल हो भने कोही दन्त पर तिम्रो कोही चाहिँ हिंसामा देह इलाज आत्मा नास्तिक पटु कमका चाकरी भएर स्त्रीलाई देवता थरी मान्न मात्रै पितृपुरुष सत्य शरीरका गरी घर धन्दा छ कता छ पतिको गर्ने टहल चाकरी सासूका ससुरका हरूका टहलमा बुहारी नेहरू नभई गर्ने छ हुन परेका जातिहरू सबै। यस्ता पापी कुनै मान्छे कुन पापले चल्दछन् आयाको नयाँ नयाँ घ्याली तर्छन् भने नारद मुनिले ब्रह्माजीको भनेको छन्।